हेलो।
हेलो जीवेन्द्रजी, नमस्कार।
हजुर नमस्कार, भन्नुस्, पार्टीको कुनै काम थियो कि?
होइन होइन, मैले तपाईँलाई पार्टीको कामको लागि फोन गरेँ होइन, पर्सनल कामको लागि गरेँ नि।
पर्सनल काम? मैले तपाईँको कुरा बुझिनँ, स्पष्ट भन्नुहोस् न।
तपाईँलाई थाहै छ जीवेन्द्रजी, एउटी उमेर पुगेकी छोरीको बाउलाई उसको दायित्व बोधले कति सताउँछ भन्ने कुरा।
शिवजी, मैले तपाईँले भनेको कुरा नबुझेको कहाँ हो र? म पनि छोरीको बाउ हुँ। तपाईँको समस्या र मेरो समस्या एउटै छ। बरु भन्नुहोस् न, मैले के सहयोग गर्नु पर्यो?
मैले के भन्न खोज्या भने नि जीवेन्द्रजी, अब चाँडै नै तपाईँको छोरो र मेरी छोरीको बिहाको मिति तय गरिदिइहालौँ।
शिवजी, तपाईँको कुरा सही छ, तर यसमा एउटा समस्या छ।
समस्या? कस्तो समस्या?
कुरा के भने नि, तपाईँको फोन आउनुभन्दा अगाडि छोराको फोन आएको थियो। छोराले भन्दै थियो 3-4 महिना अझ फर्किन मिल्दैन भन्दै थियो।
ढिलो हुने भयो रे?
हो शिवजी, उसले भन्दै थियो एउटा अर्जेन्ट काम पर्यो रे, त्यो काम सिद्धाएपछि मात्रै फर्किन्छु भन्दै थियो। यही कुरा तपाईँलाई भनौँ भनेर फोन गर्न लागेको थिएँ, तपाईँको फोन आइहाल्यो।
जीवेन्द्रजी, यो बेगको कुरालाई धेरै लम्ब्याउन अलि बेस नहोला। चाँडोभन्दा चाँडो गरिदिन पाए दुवैलाई ढुक्क हुन्थ्यो। जीवेन्द्रजी, छोरालाई सकेसम्म मिलाएर चाँडो बोलाउनुहोस् न, हुँदैन?
प्रयास गरौँला, विदेशको कुरा यसै भन्न सकिन्न, तैपनि म छिट्टै बोलाउने प्रयास गर्नेछु। तर शिवजी, तपाईँ नआत्तिनुहोस्। तपाईँलाई मैले जुन वचन दिएको थिएँ नि, मेरो छोराको बिहे तपाईँको छोरीसँग गरिदिन्छु भनेर, त्यो म कहिल्यै भुल्ने छैन।
यही कुरामा त म विश्वस्त छु जीवेन्द्रजी, नत्र हामी राजनीति गर्ने मान्छेको वचनको के कुरा हो र?
तपाईँले सही कुरा गर्नुभयो शिवजी। ठिकै छ, भेटेरै कुरा गरौँला नि, अहिले राखौँ है।
हुन्छ जीवेन्द्रजी, हस् नमस्कार।
शिवजी, छोराको विवाह त एउटा खेल मात्रै हो, नाटक मात्रै हो। तपाईँसँग यही नाटक गरेर म आफ्नो राजनीतिको दाउपेच अगाडि बढाउन चाहन्छु, तर यो चुनावसम्मको लागि मात्रै, त्यसपछि समाप्त, सबै कुरा समाप्त। न हुन्छ बिहे, न रहन्छ मित्रता।
हेलो, के रे? सिमानाको किडन्याप रे?
तपाईँ को बोल्दै हुनुहुन्छ?
हेलो।
हेलो, सुदीपजी होइन?
हो, को बोल्नु भएको?
तपाईँ मलाई चिन्नुहुन्न।
अनि त्यसो भए किन फोन गर्नुभएको त?
तपाईँलाई एउटा खबर सुनाउनु थियो।
कस्तो खबर?
हेलो, जीवेन्द्रजी, जीवेन्द्रजी,
शिवजी,
जीवेन्द्रजी,
शिवजी, के भयो?
जीवेन्द्रजी,
किन यसरी अतालिनु भएको?
हेर्नुहोस् न जीवेन्द्रजी, सिमाना घरमा छैनन्।
के रे, सिमाना घरमा छैनन्? के भन्नुभएको यो?
हो जीवेन्द्रजी, सिमाना घरमा छैनन्। अहिले भर्खरै एउटा फोन आएको थियो, उसको किडन्याप भयो अरे।
के रे, सिमानाको किडन्याप?
हो जीवेन्द्रजी, सिमाना घरमा छैनन्। अहिले भर्खरै एउटा फोन आएको थियो, त्यसले भने त्यसले सिमानाको किडन्याप गर्यो अरे। अनि उसले सिमानाको किडन्याप पछि हत्या पनि गरिसक्यो भन्दै थियो।
शिवजी, पुलिसलाई खबर गर्नुभयो त?
छैन छैन जीवेन्द्रजी।
म पुलिसलाई खबर गरिहाल्छु। कुनै बदमासले तपाईँलाई हत्याउनलाई यो काम गरेको होला।
खोइ के गर्ने के गर्ने, म त एकदम अत्तालिसकेँ जीवेन्द्रजी। तपाईँ नै भन्नुहोस् न के गर्ने अब, के गर्ने?
शिवजी, तपाईँ आत्तिनु पर्दैन, सब म मिलाइहाल्छु। शिवजी, यस्तो बेला हतारिएर होइन, बुद्धिले काम गर्नुपर्छ। मलाई सोध्न दिनुहोस्, म सब मिलाइहाल्छु।
हस् जीवेन्द्रजी, कसले किडन्याप गर्यो होला सिमानाको?
यसलाई पनि यही बेला बिग्रिनु परेको। यतातिर कहीँ ग्यारेज पनि छैन होला है, के गर्ने होला? हेलो,
हेलो, सुदीपजी होइन?
हो, को बोल्नु भएको?
तपाईँ मलाई चिन्नुहुन्न।
अनि त्यसो भए किन फोन गर्नुभएको त?
तपाईँलाई एउटा खबर सुनाउनु थियो।
कस्तो खबर?
कसैको हत्याको खबर।
वाट? हत्याको? कसको?
पत्रकार सिमानाको हत्या।
हत्या? यो के भन्नुभएको तपाईँले?
हो सुदीपजी, पत्रकार सिमानाको हत्या भइसक्यो। एउटा कुरा याद गर्नुहोस्, उसको हत्याराको खोजी गर्ने प्रयास नगर्नुहोला।
तपाईँ को बोल्नुभएको?
मेरो कुरा छाड्नुहोस्, नत्र जसरी सिमानाको हत्या भयो त्यसै गरी अर्को हत्या पनि हुन सक्छ।
हेलो, हेलो, सिमानाको हत्या।
पत्रकार सिमानाको हत्याबारे प्रहरीले व्यापक अनुसन्धान गरिरहेको छ। केही शङ्कास्पद व्यक्तिहरूलाई अनुसन्धानको लागि हिरासतमा लिएको छ, तर अहिलेसम्म पत्रकार सिमानाको लास पाइएको छैन। हत्या किन र के को लागि गरियो यो रहस्य पत्ता लगाउन सकेको छैन। आम जनमानसमा यो एउटा गम्भीर प्रश्न रहेको छ। यस विषयमा पत्रकार महासङ्घले हत्यारा र लासको पत्ता लगाउन व्यापक जनदबाब दिनुपर्ने साथै पत्रकारको सुरक्षाको माग समेत राखेको छ।
अब लास खोजेर के गर्छौ? उसको लास त त्रिशुलीको माछाले खाइसक्यो।
बोस,
के भो?
सरले मलाई फोन गर्नुभएको थियो, पुलिसले व्यापक खोजी गरिरहेछ अरे, त्यसैले तपाईँ यहाँबाट बाहिर ननिस्किनुहोस्। जबसम्म त्यो केटीको केसको अनुसन्धान सकिँदैन तबसम्म तपाईँ यहीँ बसिरहनुहोस्।
तर म त्यतिका दिनसम्म यसरी बस्न सक्दिनँ। उसलाई भनिदे म पिन्जडामा बस्ने सुगा होइन।
तर सरले पनि तपाईँकै भलाइको लागि भन्नुभएको हो।
चुप! मलाई सम्झाएको मन पर्दैन, म जे भन्छु त्यही गर।
ओके बोस।
बाहिर ननिक्ली रे साला, वाहियात कुरा गर्छ।
यसलाई भन्छन् राजनीतिक, जेवेन्द्रको राजनीतिक। त्यसैले म भन्ने गर्छु, यो जेवेन्द्रलाई बुझ्न गाह्रो छ, एकदमै गाह्रो छ। बाहिरबाट म जे देखिन्छु भित्रबाट त्यस्तो छैन। त्यसैले यो जेवेन्द्रलाई बुझ्न गाह्रो छ।
बाबा, के भयो बाबा?
किन र? केही भएको छैन।
केही भएको छैन? अनि किन यस्तो अनुहार बनाउनु भएको त? तपाईँको अनुहारको भावले बताउँदैछ कि केही कुरा त अवश्य भएको छ।
आकाङ्क्षा, तिमी बेकारको कुरा अगाडि बढाउँदैछौ, छोडिदेऊ यी सब कुरा। भन, के भन्न आएको?
बाबा, म हजुरसँग अङ्कित दादाको कुरा गर्न आएँ कि।
अङ्कितको के कुरा?
अङ्कित दादा अब यहाँ नबस्ने अरे, फर्कन्छु भन्दै हुनुहुन्छ। मैले कति सम्झाएँ तर मान्नुहुन्न। बिचरा धेरै नै दुखी देखिनुहुन्छ।
मलाई थाहा छ उसको दुःखको कुरा। जान चाहन्छ भने जान देऊ उसलाई।
कसरी जान दिनु बाबा? हामी बाहेक अरू को नै छ र उहाँको? त्यसैले दादालाई यहीँ बस्नु भन्नुहोस्। तपाईँले सम्झाउनु भयो भने अवश्य मान्नुहुन्छ।
छोरी, अङ्कित अब सानो छैन। के गर्न हुन्छ के गर्न हुँदैन सब थोक जानेको छ। मैले भनेको पनि मान्दैन। उसले जे गर्न चाहन्छ गर्न देऊ।
तर पनि एकपटक सम्झाएर हेर्नुहोस् न, मानिहाल्नुहुन्छ कि? प्लिज बाबा।
ठिक छ, म एकचोटि सम्झाएर हेर्छु।
Thank you बाबा।
तिमी अहिले जाऊ।
प्लिज बाबा, सम्झाउनुहोस् है।
मैले भनिहालेँ नि, ठिकै छ, म एकचोटि सम्झाएर हेर्छु।
शिव सर, हत्यारा पत्ता लगाउनलाई हाम्रो पार्टीको तर्फबाट प्रहरी प्रशासनलाई दबाब दिनै पर्छ।
त्यही त, आज हजुरको छोरी, भोलि हामीमध्ये कसैको छोरीको पनि हत्या हुन सक्छ।
यसरी नरुनु शिवजी, आफूलाई सम्हाल्नुहोस्। भगवानको इच्छा नै यस्तै रहेछ।
कसरी सम्हालौँ?
एक्ली छोरी यसकी आमाले छोडेर गएपछि कति दुःख कष्ट गरेर हुर्काएँ मैले यसलाई, तर आज यसले मलाई एक्ली बनाएर छोडेर गयो।
शिवजी, कसको नजर लाग्यो? यो के भयो?
जीवेन्द्रजी, मेरो छोरी, मेरो छोरी।
शिवजी, आफूलाई सम्हालोस्, दैवको अगाडि केही लाग्दो रहेछ। कसले गर्यो यस्तो निन्दनीय काम? सिमानाको कसैसित दुश्मनी थियो कि?
सिमानासँग दुश्मनी? ऊ त्यस्तै खालकी थिएन जीवेन्द्रजी, तपाईँलाई पनि थाहा नै होला नि। फेरि कोसँग होला र सिमानाको दुश्मनी?
त्यो त हो। प्रहरी प्रशासनबाट कुनै नयाँ कुरा पत्ता लाग्यो कि?
के पत्ता लाग्नु? पुलिसले जहिले पनि भन्छ अनुसन्धान अनुसन्धान। मेरो छोरीले के बिगारेको थिए र कसैको?
यो प्रहरी पनि के हेरेर बस्छ, जहिले पनि अनुसन्धान अनुसन्धान।
शिव सर, हत्यारा पत्ता लगाउनलाई हाम्रो पार्टीको तर्फबाट प्रहरी प्रशासनलाई दबाब दिनैपर्छ।
त्यही त, आज हजुरको छोरी, भोलि हामीमध्ये कसैको छोरीको पनि हत्या हुन सक्छ।
त्यही त, यस्तै अवस्था रहिरह्यो भने नेताहरूले जनताहरूलाई के जवाफ दिने?
हो, यसको लागि जवाफ दिन हामीले नेपाल बन्दको घोषणा गर्नुपर्छ।
यसरी तपाईँहरू आवेशमा नआउनुहोस्। प्रहरी प्रशासनलाई पनि काम गर्न दिनु पर्यो। एक दुई दिन हेरौँ, ठोस कुरा आएन भने अनि तपाईँहरूले भने जस्तै गरी पार्टीको कार्यक्रम अगाडि बढाउँला।
मैले तिमीलाई चिने भने तिमीले ठुलो मूल्य चुकाउनुपर्छ, हुन्छ? ल है त, हुन्छ भने हात हल्लाऊ, शर्त मन्जुर नभए हात निकाल। ल है त सीमा, अब तिमीले हार्यौ।
सुदीप, तिम्रो त पछाडि पनि आँखा छ कि क्या हो?
अङ्कल, हजुरलाई कोही माथि शङ्का छ कि?
को माथि शङ्का हुनु बाबु? उसको कहिले कसैसँग नराम्रो भएको अहिलेसम्म थाहा नै छैन।
अङ्कल, तपाईँ एउटा पार्टीको नेता, सिमाना एउटा पत्रकार। कतै आफ्नो स्वार्थ पुरा गर्नको लागि सिमाना र तपाईँलाई बाधक देखेर सिमानाको हत्या पो गरेको हो कि?
यो कुरा कसरी हुन सक्छ?